घुम्न त घुमे, तपाईहरुमध्ये धेरैलाई थाहा होला, चिना भन्ने हुन्छ, मान्छेको जन्मिएका बेलाका ग्रह नक्षत्र आदि राखेर बनाइएको एउटा जन्मकुण्डली हुन्छ चिना। त्यो चिना खाने एउटा माउ भन्ने सानो हुन जस्तो किरो हुन्छ, माउ किरो भन्छन् त्यसलाई। त्यो माउ किरोले सिँगै चिना खाइदिन्छ। तर कतिवटा ग्रह थिए भनेर सोध्नुभयो भने थाहा छ त्यसलाई? माउ किराले चिनामा कतिवटा ग्रह थिए, लग्नमा कुन थियो, कुन ग्रह कुन अवस्थामा थियो, कस्तो थियो आदि कुरा केही पनि माउ किराले थाहा पाएको हुँदैन। चिना चाहिँ खर्लप्पै खाएको छ। यिनले देश विदेश घुमेको पनि त्यस्तै हो, माउ किराले चिना खाए जस्तो। ती घुमे घुमे आए अनि फर्केर आएर के भन्छन्, भातको बडो न्यास्रो लाग्यो भन्छन्। फर्केर आएर पाउरोटी खाँदा खाँदा भातको बडो न्यास्रो, दाल भातको न्यास्रो लाग्यो। यिनको विदेश यात्राको अर्थ केही छैन अरू, त्यति हो। बटर दले पाउरोटी खाए, फर्केर आएर भातको न्यास्रो लागेको थियो, खाना पाइयो, आनन्द। के सिकियो, के बुझियो, के देखियो, के गर्नुपर्ने रहेछ, राम्रा कुरा के के सिकियो, केही पनि छैन। खैर, उनीहरूले त विकासलाई त्यस्तै भन्छ। नेकपा एमालेको चुनाव घोषणापत्रलाई उनीहरूले भने, एमालेको चुनाव घोषणापत्रमा सडक छन्, भवन छन्, ठुल्ठुला भवनहरू छन्, पुलहरू छन्, एयरपोर्टहरू छ, हवाई मैदान, हवाई कार्यालयहरू छ, सुरुङहरू छ, मान्छे छैन भन्छन् उनीहरूले। हामीले यस्ता यस्ता काम गरेका छौँ, देखाएका छौँ र यस्ता काम गर्छौँ भनेर अगाडि बढाएका छौँ। उनीहरूले अगाडि मान्छे छापेछन्, किनभने एउटा काम गरे भए पो यो गरे भन्ने। उनीहरूको घोषणापत्रमा मैले यो गरेँ भन्ने एउटा पनि छैन। 42वटा उद्योगहरू बेचेर खाए, अरू के गरे? त्यस कारण भन्ने केही पनि छैन, बेचेर खाएँ भन्न भएन। त्यसोपछि मान्छेको फोटो छापेछन् र बाँडे। गजब गरेका छन् उनीहरूले। कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखेछ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखे, एमाले अध्यक्षको नाउँ 42 ठाउँमा लेखे। धन्यवाद छ काङ्ग्रेसलाई। कमसेकम उर्दूमा एउटा भन्छ, रफीकों से रकीब अच्छे हैं, त्योभन्दा अगाडि के अरे, गुलों से खार अच्छे हैं जो दामन थाम लेते हैं, रफीकों से रकीब अच्छे हैं जो जल जल करके नाम लेते हैं। भनेको गुलाब मात्रै होइन, गुलाबको काँडा पनि गुलाब रोक्नलाई उसले काँडाले कसैले यसो हात लम्कायो भने रोकिदिन्छ क्या, दूर अल्झाइदिन्छ। यस्तो साथीभाइ भन्दा जसले नामै लिन मान्दैन, नामै लिँदैन, त्यो भन्दा त जलेर भए पनि नाम बेसरी लिन्छ, त्यो रकिब अथवा त्यो विरोधी राम्रो हो नि भन्छ एउटा। यी मेरा विरोधी पनि राम्रै रहेछ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा, मेरो नाउँ 42 ठाउँमा घोषणापत्रमा लेखेका छन्। धन्यवाद छ। 108 जप्नु पर्थ्यो, 42 मात्रै भएछ, नपुगेको अर्कोपल्ट पुर्याउनु हुन्छ, अर्कोपल्ट पुर्याइदिए हुन्छ। केही छैन, एमालेको विरोध छ, केपी ओलीको विरोध छ। अनि गर्ने के भन्ने कुरा केही पनि छैन। अलिअलि संविधानबाट उतार गरेका छ, अलिअलि हाम्रो घोषणापत्रबाट सारेको छ, मैले अस्ति नै पनि भनिसकेँ। केही छैन घोषणापत्र, अर्थात् यो गठबन्धनलाई केही गर्नै छैन। माओवादीले त घोषणापत्रै निकालेन, कुरै सिद्धियो। माओवादीलाई घोषणापत्र निकाल्नुपर्ने जरुरी पनि छैन, मैले हिजो अस्ति पनि भनिसकेँ। ऊ कि काङ्ग्रेससँग मिल्न जान्छ कि एमालेसँग मिल्न आउँछ। काङ्ग्रेससँग गए उसको घोषणापत्र छँदैछ, एमालेसँग आए एमाले घोषणापत्र छँदैछ। तपाईँहरूले हेर्नुभयो भने काङ्ग्रेस खुल्ला भएपछि 63 सालमा खुला भएपछि यसको जिउमा टाँसिएर रगत पिउन पाइन्छ कि त्यसको जिउमा, तर रगत पिउन छोडेको छैन उसले, यसको जिउमा टाँसिएर हो कि उसको जिउमा टाँसिएर, जुका जस्तो। कहिले काङ्ग्रेससँग टाँसिन्छ, कहिले एमालेसँग टाँसिन्छ, कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग। अहिले छोरीलाई भोट नदिने भएको हुनाले एमालेसँग आइहाल्न सकेका छैन। अस्ति एक दिन त भनिहाले शेरबहादुरलाई धम्काएर, तपाईँहरूले हेप्नुहुन्छ भने म बालकोट गएर ढोकामा बस्छु। अनि अर्काले सोध्यो भित्र पस्न दिएन भने म ढोकामा जान्छु, पस्न दिने नदिने उसको कुरा, ढोकामा चाहिँ जान्छु जान्छु, कस्तो पस्न नदिएला, गजब छ। त्यस कारण घोषणापत्रै चाहिएन उहाँहरूलाई, जस कहाँ गयो त्यसै कहाँ छ। पाहुना लाग्ने मान्छेले किचन बनाइरहनु पर्छ, जस कहाँ पुग्यो त्यसै कहाँ किचन छ, उसैले बनाउँछ, उसैले खान दिन्छ। आज यस कहाँ पाहुना, भोलि उस कहाँ पाहुना। माओवादी भनेको अलिक दिनको माओवादी, अब कार्यकर्ताको कुरो गरिरहेका छैन म, माओवादी केन्द्र भनेको कार्यकर्ता त हामी कहाँ आधाभन्दा बढी आइसके, अलिअलि बाँकी भएका आउँदैछन्, आउँछन् पनि साथीहरू। माओवादी केन्द्र अब तपाईँले कुनै सुराई सुराई के के हुन्छ नि, त्यसको बिरको जस्तो केन्द्र भनेको भित्र रित्तो भइसक्यो, केही पनि छैन। अब हेर्नुहोस् न तपाईँहरू, 64को चुनावमा माओवादीले 240 सिटमध्ये 120 सिट जित्या। आज एउटा छोरी जिताउनका लागि काङ्ग्रेसको दौराको फेर समातेर छोड्दै छोड्दैन, मेरी छोरी छ जिताउनै पर्छ, फेर समातेको छ, पछि पछि लागेको छ, झुन्डिएको छ झुन्डिएको छ। किन त्यो गर्नु परेको छ भन्दा कहाँ पुग्यो माओवादी केन्द्र? जनयुद्ध गर्ने भनेर मान्छे मारेर दुनियाँ फर्काएर तर्साएर व्यापारीलाई फोन गरेपछि पैसा नभए पनि ब्याङ्कमा नभए ऋण काटेर जमिन बेचेर घर बेचेर पैसा हाजिर गर्थ्यो। हरेक शिक्षकले हरेक कर्मचारीले हाजिर गर्नु पर्थ्यो पैसा। आतङ्क थियो। प्रहरीहरूलाई लेबी बुझाउँथे, सेनाका मान्छेहरू लेबी बुझाउँथे, कर्मचारीहरू लेबी बुझाउँथे, सिडिओहरू लेबी बुझाउँथे। कस्तो आतङ्क थियो, तर्साउने जस्तो। आयो माओवादी भन्दा मान्छे झस्याङ्ग हुन्थ्यो, त्रसित हुन्थ्यो मान्छे। अहिले के भयो माओवादी केन्द्र? म केही भन्न चाहन्न। खै यो लडाइँ अहिले दुईटा शक्तिका बिचमा, परमादेशी र जनादेशी, जनतामा भर पर्ने, सार्वभौम जनतामा भर पर्ने शक्ति एमाले र परमादेशमा हाटहुटमा लाटलुटमा भर पर्ने गठबन्धन। अब एउटा पार्टीको कुरा रहेन, यो दुईटा पार्टीका रूपमा गए। गठबन्धन एउटा पार्टी, हामी एउटा पार्टी, यस रूपमा यसका बिचको लडाइँ छ। मैले अघि नै भने, लोकतन्त्र राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, संविधानको सही कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, जनतालाई सेवा सुविधा पुर्याउने पक्षमा नेकपा एमाले। त्यो केही पनि हुन नदिने, आफै हाटहुट लाटलुट गर्ने गठबन्धन। यिनीहरूको उद्देश्य के छ? पापतिर फर्किया छ, पापतिर फर्किया। एकजनाले त हिजो भने क्या र पोखरा, मैले नाम नल्याउँ, हजार जिब्रा हुने शेष नागले त एमालेसँग सक्दैनन्, एमालेका कामको वर्णन गर्न सक्दैनन् भने म बिचरो छोटो छोटो होचो होचो मान्छेले के पार्ला उनीहरू? हिजो त्यही भन्नु पोखरा। यो गठबन्धन जसको नीति छैन त्योसँग हामी मुकाबला गर्दैछौँ, देश बनाउने सङ्कल्प लिएर मुकाबला गर्दैछौँ। मैले तपाईँहरूलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। ज्येष्ठ नागरिक भत्ता एमाले सुरु गरेको थियो, आफ्नो गाउँ आफै बनाऊ अभियान एमाले सुरु गरेको थियो, सामाजिक सुरक्षाका अन्य भत्ता एमाले सुरु गरेको थियो, सडक बालबालिकाको उद्धार गर्ने र बालबालिका रहित सडक बनाउने एमाले सुरु गरेको थियो, सडक मानव दुःख पाएर मानसिक अवस्था बिग्रिएर अनेक हिसाबले सडकमा पुगेको सहयोगापेक्षी मानिसलाई उद्धार गरेर व्यवस्था प्रबन्ध मिलाउने काम एमाले गरेको थियो। मैले भनिरहनु पर्ला जस्तो लाग्छ। तुइन विस्थापन एमाले गरेको थियो, हजारौँ किलोमिटर चौडा बाटा एमाले बनाएको थियो र एमाले 3 वर्ष सरकार चलाउँदा अरूले 30 वर्षमा नगरेका काम नेकपा एमाले 3 वर्षमा गरेको सबैलाई थाहा। कर्मचारीको तनखा बढाएन कि, सेना प्रहरीको तनखा बढाएन कि, ज्येष्ठ नागरिकको भत्ता बढाएन कि, एकल महिलालाई भत्ता दिएन कि, अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता दिएन कि, सडकमा पुगेका मान्छेहरूलाई फेरि पुनर्व्यवस्था गरेर उनीहरूलाई भत्ता दिएन, जीविकाको प्रबन्ध गरेन कि, ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि, अथवा योगदानमा आधारित स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि, युवाहरूलाई तालिम र रोजगारीका अवसरसँगै विभिन्न ढङ्गले काम, नयाँ काम सुरु गर्ने, व्यवसाय सुरु गर्ने कुराका लागि सर्टिफिकेट धितो राखेर सर्टिफिकेटका भरमा, योजनाका भरमा ऋण दिने व्यवस्था गरेन कि, के काम गरेन? पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउन एमाले चाहियो, मदन भण्डारी नयाँ राजमार्ग बनाउन एमाले चाहियो, पुष्पलाल राजमार्ग बनाउन एमाले चाहियो, पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउन एमाले चाहियो, हजारौँ सडक पुलहरू बनाउन एमाले चाहियो। अनि नेपाललाई डिजिटल युगमा प्रवेश गराउन एमाले चाहियो, स्पेसमा आफ्नो स्थान लिनका लागि एमाले चाहियो, धरतीको अर्बिट पार गरेर स्पेसमा पहिलोपल्ट न्यानो नामको सानो सेटेलाइट हामीले पठायौँ, 2 वर्ष त्यसले काम गर्यो, एउटा सुरुवात त भयो। अब आधुनिक सेटेलाइट, यो त हाम्रै नयाँ इन्जिनियर बाबुहरूले बनाएको थियो, अब विश्व एक्सपर्ट सहितको एक्सपर्टले बनाएको अत्यन्तै भरपर्दो सेटेलाइट हामी अन्तरिक्षमा पठाउँछौँ। त्यसका लागि एमाले चाहियो, चीनतिरबाट बाटो खोल्न एमाले चाहियो, घुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्न, त्यसलाई संविधानको अङ्ग बनाउन र भारतसँग कूटनीतिक पहलबाट हाम्रो जमिन फिर्ता गर भनेर भन्न एमाले चाहियो। 1950 लगायतका असमान सन्धि सम्झौताहरूको मूल्याङ्कन भएर जे नवीकरण गर्नुपर्ने, खारिज गर्नुपर्ने गर्न एउटा दुवै पक्षको विज्ञहरूको टोली बनाइयो, त्यो आँट एमाले बाहेक अरूसँग थिएन। यसरी त्यसको निष्कर्ष निकालियो। भारतले प्रतिवेदन बुझ्न मानिराखेको छैन। नेपालको हितको पक्षमा त्यसरी काम भयो। आज मधेस विरोधी एमाले भन्थे हुलाकी राजमार्ग सहरी सघन सहरी विकास आयोजना 50 करोड पहिले दिएर अहिले 200 करोड 200 करोडका दरले सघन सहरी विकास आयोजनाका लागि रकम दिएको छ, जसले सहरभित्रका बाटाहरू पिच भएका छन्। 200 करोड एमाले दियो। एमाले सरकारमा जाँदा सुरुङ मार्गमा देशलाई, सुरुङ युगमा देशलाई प्रवेश गरायो। सुरुङ बनिराखेको छ यहीँ थानकोटबाट। हामीहरू टोखा छरे, त्यसै गरी बेत्रावती र रसुवाको के अरे स्याफ्रुबेसी त्यहाँ जाने सुरुङ मार्ग, यी मार्गहरूको कुरा गरिराखेका छौँ। अरू यस्ता सुरुङ मार्गहरूको कुरा गरिराखेका छौँ। सिँचाइका निम्ति हामीले अरू विभिन्न आयोजनाहरू र खास गरेर मधेसमा अरूले सक्ने थिएन, हामीले त्यो आयोजना सुनकोशी मरिन डाइभर्सन, जसबाट मधेस प्रदेशको 1,85,000 बिघा जमिन अब 2 वर्षपछि मजाले सिँचाइ हुन्छ। हाम्रो कृषिको आधुनिकीकरण लगायतका कामहरू त्यहाँ हुन्छ। तराईमा मधेसमा ढल भन्ने कुरा सुने पनि थिएन, ढल सुरु गरिए, चक्रपथहरू सुरु गरिए, आधुनिक सहर निर्माण सुरु गरिए। फोहोर सहरहरू अहिले सफा सहरको रूपमा परिणत भएका छन् 3 वर्षमा नेकपा एमाले गरेको। मैले अघि नै भने नि, नेकपा एमाले गरेका कामहरू उल्लेख गरी साध्य छैन। भत्किएका संरचनाहरू, भूकम्पले भत्काएका संरचनाहरू प्राय बनिसके, त्यसै कारण अहिले आयोग भङ्ग भयो। आयोगको आवश्यकता रहेन, हामीले पुनर्निर्माण सकिसक्यौँ। 7 लाखभन्दा बढी घरहरू, लगभग 9 लाख घर पीडितहरूलाई घर निर्माण गरेर एकीकृत बस्ती बनाएर 9 लाख घरहरू हस्तान्तरण गरे। त्यसर्थ अरू त्यस्तै पुरातात्विक महत्त्वका, चाहे बसन्तपुर हेरौँ, चाहे अरूतिरका दरबारहरू हेरौँ, अथवा रानी पोखरी हेरौँ, अथवा धरहरा हेरौँ, अथवा काष्ठमण्डप हेरौँ, अथवा रानी पोखरी हेरौँ, अथवा सेनाका भवन हेरौँ, विश्वविद्यालयहरू हेरौँ, अस्पताल हेरौँ। एकैचोटि स्वास्थ्य क्षेत्रको विकासका लागि हरेक पालिकामा अस्पताल, त्यो नाराका साथ हामीले 396वटा अस्पताल एकैचोटि शिलान्यास गऱ्यौँ। अरू कुनै सरकारसँग त्यो हुँदैछ? योजना राखेर बजेट छुट्याएर हामीले गऱ्यौँ। हामीले कहिल्यै विकासका लागि पैसा छैन भनेको तपाईँहरूले सुन्नुभयो कहिल्यै? तर नेकपा एमाले सरकारमा आउने लक्षणै लक्षण, गठबन्धन सत्तामा आएपछि अलक्षिणै अलक्षिण, पैसा छैन, योजनाहरू कटे, अस्पताल बनाउने योजना कटे, बाटा बनाउने कटे, पुल बनाउने कटे, अनि कलेजहरू बनाउने कटे, विद्यालयहरू बनाउने कटे, बाटाहरू बनाउने कटे। 266 बाटा एकै दिन शिलान्यास गरेका थियौँ हामीले बजेट सहित। अहिले बजेट कटौती भयो। हामीले एक वर्षसम्म जति आयात गरे पनि पुग्ने गरी त्यसरी वैदेशिक मुद्राको डलरको सञ्चित गरेका थियौँ, वैदेशिक मुद्राको सञ्चित गरेका थियौँ। अहिले 3 महिनालाई पुग्ने डलर छैन, सबै सिद्ध्याए। अघि नै रघुपन्तजीले भन्नुभयो, यिनीहरूले बेसरी नेपालीलाई खुवाउन ल्याएको के भन्दा सुपारी, टनका टन, हजारौँ टन, कति हजार हो कति हजार टन सुपारी। अनि सुपारी किन ल्याएको? रेडबुल किन खानु पर्यो? रेडबुल नक्कली पानी मगाई मगाई महँगोमा किनेर किन खानु पर्यो? रियल म्याङ्गो भनेको छ, रियल लिची भनेको छ, के को रियल हुन्छ त्यो? केमिकल फ्लेभर हालेर अनि अलिकति रङ हालेर धमिलो पारेको इनारको पानी, त्यो हामीलाई चाहिँ नि के के पानी भनेर बेच्ने। त्यसका लागि लाइसेन्स, त्यसका लागि कमिसन, त्यसका लागि यस्तैमा वैदेशिक मुद्रा खर्च, नचाहिने कुरा आयात भयो। अब आयात गर्ने कुनै ठाउँ छैन। निर्माण गरिसकेका कामहरूको भुक्तानी लिन आउँदा भुक्तानी प्राप्त गर्न सक्दैन ठेकदार। नयाँ आयोजना सुरु गरौँ, नयाँ काम सुरु गरौँ भन्यो भने व्यवसायीले ऋण पाउन ब्याङ्कबाट सक्दैन, ब्याङ्कसँग पैसा छैन। कस्तो अलक्षिण लाग्यो यो गाउँमा। देश अभावै अभावग्रस्त छ, पैसा छैन, हरेकतिर बजेट कटौती भएको छ, हरेक आयोजना कटौती भएको छ, विकास ठप्प छ, महँगी बढेको छ। ओहो, कहिले आउला चुनाव? यसलाई टिपेर मिल्काउनका लागि मङ्सिरमै गर्ने हो भने पनि अझै हेर्नुहोस् त 8 महिना बाँकी छ, 7 महिना बाँकी छ, 7 महिना अझै काङ्ग्रेसका कार्यकर्ताले मुटु समाए जस्तै आज पनि मुटु छाती थिचेर मुटु समातेर बस्नुपर्ने अवस्था आउँछ। अझै 7 महिना उस्तै पऱ्यो भने हामीले सहनु पर्ने अवस्था आउँछ। अब 7 महिनामा के होला देशको हालत? बाटाहरू भत्किनेछन्, टाल्ने पैसा हुँदैन यिनीहरूसँग। यिनीहरूले कुरा मात्रै गर्ने हुन्। मेलम्चीको पानी हामीले कति छिटो, मेलम्चीको पानी हप्ता हप्तामा ब्रिफिङ गरेर तुरन्त ल्याऊ भनेर मैले ल्याउन लगाएँ। अप्पर तामाकोसी बिजुली निकाल्न लगाइयो। भारतसँग बिजुली किनेर लोड सेडिङ बिजुली किनेर भए पनि समाप्त गरियो, जबसम्म यहाँ पुग्ने गरी भएको छैन। अहिले न भारतबाट आउँछ न यहाँ बन्छ। भारतबाट आएको बिजुली 4 रुपियाँ युनिटमा हामी भारतलाई बेच्छौँ, 38 रुपियाँ युनिटमा किन्छौँ। त्यस्तै कर्मचारीको फोटो लिएर माओवादी भोट माग्न हिँड्यो। कर्मचारीले मेरो फोटो नटाँस, टाँस्न मिल्दैन भनेपछि फोटो हटाउन बाध्य भयो। कङ्ग्रेसले बीपी कोइराला देखाएर फोटो टाँसेर भोट माग्छ, गणेशमान कृष्णप्रसाद भट्टराई देखाएर भोट माग्छ, गिरिजा प्रसाद देखाएर भोट माग्छ, हामीहरू पुष्पलाल देखाएर भोट माग्छौँ, मनमोहन अधिकारी देखाएर भोट माग्छौँ, मदन भण्डारी देखाएर भोट माग्छौँ।
त्यसरी भोट माग्छौँ। माओवादीले के देखाउनु त? कर्मचारी, विद्युत प्राधिकरणको कर्मचारी देखाएर उज्यालोतर्फ नेपाल, दिउँसो सूर्य छँदैछ घाम लागिहाल्छ, उज्यालो, राति लोड सेडिङ, उद्योग धन्दा चल्न परेन, अस्पताललाई बिजुली छैन। त्यसकारण पछि एमालेको सरकार त बन्छ, केन्द्रमा बन्छ, प्रदेशमा बन्छ, तर अहिलेदेखि यदि पालिका पालिकामा एमाले सरकार भएन भने तालमेल मिल्दैन, हामी विकास गर्न सक्दैनौँ, गाह्रो हुन्छ, जनतालाई सेवा उपलब्ध गराउन सकिँदैन, गाह्रो हुन्छ। त्यसकारण अहिलेदेखि हामी पालिका पालिकाबाट देशलाई एमालेमय बनाउनुपर्छ। अनि मात्रै हामी भोलि केन्द्रमा सरकार बनाएर, प्रदेशमा सरकार बनाएर स्थानीय सरकारलाई परिचालन गरेर विकास निर्माणका काम, समाज सुधारका काम, जनसेवाका काम प्रभावकारी ढङ्गले गर्न सक्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, अहिले हामीले गल्ती गऱ्यौँ भने 5 वर्षसम्म हामीले हन्डर ठक्कर खानुपर्छ। म उम्मेदवार हाम्रा प्रतिनिधि हुन्, एमालेका प्रतिनिधि हुन्। हरिकृष्ण व्यञ्जनकार एमालेको प्रतिनिधि हो र उहाँले एमालेको नीति अनुसार अगाडि बढ्नुहुन्छ। अरू पार्टीको उम्मेदवार जोसुकै भए पनि पार्टीकै नीति छैन, के गरेर अगाडि बढ्ने? पार्टीकै नीति छैन। त्यसो भएर हरिकृष्ण व्यञ्जनकारलाई किन दिनु पर्यो, मञ्जली शाक्यलाई किन दिनु पर्यो भने नीति भएका पार्टीका नीति कार्यान्वयन गर्न उहाँहरूलाई भोट दिनु पर्यो। उहाँहरूले प्रभावकारी ढङ्गले यहाँको विकासको काम गर्नुहुनेछ। यो ऐतिहासिक नगरी, यो पुरातात्विक महत्त्वको नगरी, यो गौरवपूर्ण इतिहास बोकेको नगरी, यो आन्दोलनको थलो, यो परिवर्तनको संवाहक यस्तो नगर जहाँ मत्स्येन्द्रनाथका कहानीहरू छन्, अरू विभिन्न कहानीहरू छन्, जहाँ देवी देवताहरूका कहानीहरू छन्, त्यस्तो ठाउँ यो। र यसलाई अब हामीले पछाडि परिरहन दिन सक्दैनौँ। विकासको गतिमा अगाडि बढाउनुपर्छ, स्वच्छताका साथ, पारदर्शिताका साथ, भ्रष्टाचार हुन नदिएर, नगरेर हुन नदिएर, कन्ट्रोल गरेर देश विकासको बाटोमा देशलाई अगाडि लानु छ। त्यसर्थ म अरू मेयर उपमेयरका उम्मेदवारहरू, हाम्रा वडा अध्यक्षका उम्मेदवारहरू सबैको बारेमा पनि त्यही हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतले विजयी बनाउनुहोस्। सूर्यमा छाप हान्ने जिम्मा तपाईँहरूको, एमालेका उम्मेदवारलाई विजयी बनाउने जिम्मा तपाईँहरूको, ललितपुरको विकासको जिम्मा एमालेको। एमाले ललितपुर महानगरपालिकाको विकास गर्छ, ललितपुर सिँगै जिल्लाको विकास गर्छ, देशै विकास गर्छु भनेर एमाले समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर हिँडेको छ भने यस ठाउँको विकास नगर्ने कुरा आउँदैन। एमालेको उद्देश्य नै अग्रगमन हो, विकास हो। र हामीले यसपल्ट यी पाँच दलीय गठबन्धनवाला प्रतिगामी शक्तिहरू, जनविरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, विकास विरोधी शक्तिहरू, खन्चुवा शक्तिहरू, यिनीहरूलाई परास्त गर्नु अनि मात्रै हामी देशलाई सही बाटोमा अगाडि बढाउन सक्छौँ। म यसका निम्ति ललितपुर निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीको तर्फबाट हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। अहिलेसम्म पनि विभिन्न पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई अब पनि देख्नु भएन, अब पनि बुझ्नु भएन भने घरमा गएर कमसेकम बुढाबुढी भएका आमा बाहरूलाई सोध्नुहोस् त, हजुरबा हजुरआमाहरूलाई सोध्नुहोस् त, के भन्नुहुन्छ, त्यसअनुसार गर्नुहोस्। अझ बुढाबुढीले भत्ता पाएका छन् त्यसकारण एमाले एमाले भन्छन् भन्ने तपाईँलाई लाग्छ भने भत्ता नखाएका ससाना बालबालिकाहरू, तपाईँका छोराछोरीहरू, नाति नातिनीलाई सोध्नुहोस् त के भन्छन्, भोट केमा भनेर सोध्नुहोस् त। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, गएर छोराछोरीलाई सोध्नुहोस् भोट केमा भनेर, तपाईँले कुरो खसाउन पाएको छैन, सूर्यमा भन्दैछ।
आज हरेक बालबालिकाले भन्छ सूर्य, भोट केमा भन्ने बित्तिकै सूर्यमा। तपाईँले गएर रुखको चिन्ह भएको झन्डा दिनुहोस् त, फ्याँकिदिन्छ, बाहिर निस्किन्छ, वरिपरि हेर्छ, पल्ला घरतिर छ भने उता गएर सूर्यको चिन्ह भयो। जमाना कहाँ पुगिसक्यो, तपाईँ के हेरेर बस्नुभएको छ? त्यसकारण म आग्रह गर्न चाहन्छु, एमालेमा प्रवेश गरौँ, देश बनाउने साझा सङ्कल्प, साझा अभिभारा हो, यसलाई अगाडि बढाउँ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। अब हाम्रो प्लेन छुट्ने लाग्यो, झापा जानु छ। बिहान किर्तिपुरको सभालाई सम्बोधन गरेर त्यसपछि पोखरा गएर पोखराको सभालाई सम्बोधन गरेर फर्केर म यहाँ अहिले मैले फेरि झापा पुग्नु छ। त्यसकारण अब प्लेन छुट्छ, फेरि हामी समयमा पुग्नुपर्छ। त्यसर्थ म यहाँहरूसँग, यहाँहरूले एमालेलाई जान्नुभएको छ, एमालेलाई चिन्नुभएको छ। म यहाँहरूले एमालेलाई विजयी बनाउनुहुनेछ भन्ने कुरामा पुरा विश्वस्त हुँदै यहाँहरूलाई फेरि पनि आग्रह गर्दै हाम्रा उम्मेद्वारहरूलाई धेरै धेरै विजयका निम्ति शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय नेता कमरेड केपी शर्मा ओलीज्यूलाई। अब एकछिन हामी अब कार्यक्रम सकिने लागेको छ। एउटा गीत चाहिँ हामी यो खुसियालीमा केपी कमरेड चाहिँ मतलब यहाँ आउनुभएको खुसियालीमा एउटा गीत बजाउँ। एकछिन अब हामी कार्यक्रम सकिने लागिसकेको छ, त्यस कारण चाहिँ अलिकति हामीले पार्टी प्रवेशको कार्यक्रम पनि रहेको हुनाले म कमरेडलाई एकछिन चाहिँ यहाँ बसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।